हेलो हाई नमस्ते। आज चाहिँ हामी बिहेमा जानु लागेको, बहिनीको नन्दको बिहेमा। यहाँ चाहिँ मेरो छोरा अनि अभिरूप मेरो नाति, अनि यहाँ चाहिँ बहिनी अगाडि छिन्। अब चाहिँ हामी एकछिनमा पुग्छौँ, महाराजगञ्जमा हो बिहे चाहिँ। पार्टी प्यालेसको नाम चाहिँ थाहा छैन, अहिले पुगेपछि देखाउँछु म।
ल हिँड्नु ल। बिहे होइन त?
अब चाहिँ हामी बिहे स्टेजमा जाँदैछौँ, त्यहाँ प्रोग्राम हुन्छ।
सो प्रियहरू, विवाह मानिस जाति सायद यहाँलाई सुन्दा अनौठो लाग्न सक्छ, तर वास्तविकता यही हो। बाइबलले कुरा यही हो कि वचन छोटो रूपमा हामी हेर्नेछौँ।
So if you have your Bibles with you, please turn with me to the letter of Ephesians chapter 5. So उता फर्केर बस्नुहोस्, तपाईँहरू हेरेर बस्नुहोस्। एन्ड यस समय हामी दुलहा र दुलहीको निम्ति प्रार्थना गर्नेछौँ र प्रार्थनाको निम्ति रोहन र एमिमा यहाँ अगाडि आउनुहुनेछन्।
आफ्नो पतिको अधीनमा रहन बहिनीलाई सहायता गर्नुहोस्। जीवनका हरेक उतार चढावहरूमा बहिनीलाई एक असल सहयोगी बनी दिनानु।
प्रिय
उहाँहरू चाहिँ मामाहरू।
मासु छ होइन। जेठो।
जेठो दाजु यहाँ
अब ज्वाइँले पक्रियो त हजुरले नमस्ते गर्नु त दाइ उहाँ सक्नुहुन्छ दाइ।
अनि
बुहारीहरू। बुहारीहरू।
प्रार्थना गरौँ त ल। भयो गाडी आयो? ए गाडी रेडी छ। प्रार्थना गरौँ।
अब चाहिँ हामी बेहुला बहिनी ज्वाइँलाई चाहिँ बिदा गर्दैछौँ।
परमेश्वर, हामी धन्यवाद दिन्छौँ तपाईँको उद्देश्यले विवाहको रचना गर्नुभएको छ। त्यो उद्देश्य भाइ बहिनीहरूको रचना गर्नुभएको छ। उहाँहरूको एउटा परिवारको रूपमा रचना गर्नुभएको छ। तपाईँको आनन्द उहाँलाई यहाँ माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन।
वा
पिता यहाँ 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 गुड, यहाँ गुड बाई भन्दैछु।
बोलाउनु यहीँ बिदा गर, यतै बिदा गर्ने होइन क्या, यहाँ आउनु नि यता।
होइन, आउँछ आउँछ।
बहिनीको सासू,
हो त्यो मामालाई भेटाउनु न।
यो एकछिन बोक्नु।
बाई बाई।
घरको दाइको छेडमा जसको पनि आशीर्वाद।
अझै को छ पछाडि जाने? अगाडि ठाउँ हुन्छ एउटा।
आफू चाहिँ झिमझिम पार्दै फेरि।
इन्डिया जानुहुन्छ अब ज्वाइँ बहिनी तरुण जानुहुन्छ अब एक महिना पछाडि, क्रिसमसको पछाडि क्या अब।
ओइ सिलगढी लिएर आउँदा आउँला न हामी, के डराउँछ तितो हो नि। ज्वाइँले सिकाउँछ हामी धेरै जस्तो युट्युब
अनुग्रह
मामालाई भेट गरेर भयो, भेट गर।
उताबाट उताबाट छिटो
यहीँ यहीँ
काम किमा होला पछाडि निकिता होला त।
हो त्यो टुक्रो गरेर राख्नु नि।
मेरो अघिदेखि छ। ल अब हाम्रो चाहिँ सिद्धियो, हामी चाहिँ बहिनीलाई बिदा गरिसक्यौँ है।
अर्कोमा हाल्नु,
अब यहाँबाट जाँदै हुनुहुन्छ।
त्यो त काखमै राख्दा नि हुन्छ,
वैवाहिक जीवनको शुभकामना उहाँलाई,
काखमै राख्दा नि हुन्छ।
खुसी सुखी हुनुहोस् सधैँ।
यो बेहुलीलाई नदिएको यो लिएर जाऊ हँ?
हामी सबैको तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै शुभकामना। जान लागेको बहिनी बेहुला बेहुली बहिनी ज्वाइँ चाहिँ हिँड्नुभयो। अब हामी बिदा गरेर जाँदैछौँ। Bye bye.
भाइ है लड्छ है।
सक्यो। Bye bye. ल बाई।